साथीहरू, यो रिच ड्याड पुअर ड्याडको सातौं पार्ट हो। यो भन्दा अगाडि नै हाम्रो च्यानलमा रिच ड्याड पुअर ड्याडको 6वटा पार्टहरू अलरेडी अपलोड भइसकेका छन्। यदि तपाईले ती 6वटा पार्ट हेर्नुभएको छैन भने पहिले ती 6वटा पार्ट हेरेर मात्रै यो पार्ट हेर्नुहोला। लिङ्क म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। धनि बुवा गरिब बुवा अध्याय 3 उपाय 2, पैसाको ज्ञान किन सिकाउन आवश्यक हुन्छ। मेरो सबैभन्दा असल साथी माइकले सन् 1990 देखि आफ्नो बुवाको ठूलो कार्यभार सम्हालिरहेको छ। उसले उसको बुवाको भन्दा बढी सफलता पाइरहेको छ। हामी एक अर्कासँग वर्षको एक दुईचोटि गल्फको कोर्समा भेट्छौँ। ऊ र उसकी श्रीमती यति धनी छन् कि तपाईँले त्यसको कल्पना पनि गर्न सक्नुहुन्न। धनी बुवाको साम्राज्य धेरै सुरक्षित अवस्थामा छ। आजकल माइकले आफ्नो छोरालाई त्यसरी नै सिकाउँदैछ जसरी उसको धनी बुवाले हामीलाई सिकाएका थिए। 1994मा 47 वर्षको उमेरमा म रिटायर भएँ। त्यसबेला मेरी श्रीमती किम 37 वर्षकी थिइन्। अवकाश पाउँदैमा हामीले काम गर्दैनौँ र गर्ने छैनौँ भन्ने होइन। यसको अर्थ जति नै चमत्कार हुने भए पनि हामी काम गर्न वा नगर्नका लागि स्वतन्त्र हुन्छौँ। यसको कारण के हो भने हाम्रो सम्पत्ति आफसे आफ बढिरहन्छ, मुद्रास्फीतिभन्दा तीव्र गतिमा। मलाई लाग्छ स्वतन्त्रता यसलाई नै भन्दछन्। हाम्रो सम्पत्ति धेरै छ अनि यो आफसे आफ अझै बढ्न सक्छ। यो बिरुवा चाहिँ बढिरहेको छ। तपाई वर्षौंसम्म यसमा पानी हालिरहनुहुन्छ र एक दिन यसलाई तपाईको आवश्यकता नै पर्दैन। यसको जरा जमिन मुनि प्रशस्तै फैलिँदै गएको हुन्छ। त्यस बिरुवाले तपाईको सुखको लागि छाया र फल दिन थाल्छ। माइकले बुवाको कार्यभार अर्थात् साम्राज्य चलाउने विकल्प रोज्यो भने मैले अवकाश रोजेँ। मसँग मानिसहरूले सधैँ सल्लाह मागिरहेका हुन्छन्। उनीहरू मलाई सोध्छन्, उनीहरूले के गर्नु पर्ला, सुरुवात कहाँबाट र कसरी गर्ने, तपाईको विचारमा कुन चाहिँ पुस्तक राम्रो होला, सफलताको रहस्य के हो, मैले करोडौं रुपैयाँ कसरी कमाउन सक्छु। यही बेला मलाई सधैँ याद आइरहने लेख सम्झना भयो, जुन यहाँ दिँदैछु। सबभन्दा धनी व्यापारी। सन् 1923मा हाम्रो सबभन्दा महान नेता र सबभन्दा धनी व्यापारीहरू सिकागो स्थित एजवाटर ब्रिजमा जम्मा भए। यिनीहरू निकै प्रख्यात थिए। चार्ल्स स्वाब सबभन्दा ठुलो स्टिल कम्पनीका प्रमुख थिए। स्यामुअल इन्सुल विश्वको सबभन्दा ठुलो युटिलिटीका अध्यक्ष थिए। हावर्ड हब्सन सबैभन्दा ठुलो ग्यास कम्पनीका हर्ताकर्ता थिए। आइभर क्रुजर विश्वको सबैभन्दा ठुलो कम्पनीहरूमध्ये एक अन्तर्राष्ट्रिय खेलकुद कम्पनीका अध्यक्ष थिए। Leon Frazier bank of international सेटलमेन्टका अध्यक्ष थिए। रिचार्ड व्हाइटनी न्युयोर्क स्टक एक्सचेन्जका प्रमुख थिए। आर्थर कटन र जेसी लिभरमोर सबभन्दा ठुलो दुई स्टक स्पेकुलेटर्स थिए। त्यस्तै आल्बर्ट फल प्रेसिडेन्ट हार्डिङका क्याबिनेट मन्त्री थिए। 25 वर्षपछि यीमध्ये 9 जनाको दुखद अन्त्य भयो, जस्तो कि स्वाब 5 वर्षसम्म ऋणमा डुब्दै गरिबीले मरे। इन्सुलको मृत्यु विदेशमा बेवारिसे अवस्थामा भयो। क्रुजर र कटन पनि गरिबीमै मरे। हब्सन पागल भए। व्हाइटनी र अल्बर्ट फल त्यसबेला जेलबाट रिहा हुँदै थिए। फ्रेजियर र लिभरमोरले आत्महत्या गरेका थिए। सायद कसैले पनि सत्य बताउन सक्दैन कि यी मानिसहरूमा यस्तो घटना किन हुन पुग्यो। यो 1923 को कुरा हो। हामीले यति मात्रै भन्न सक्छौँ, 1929 को बजार सङ्कट साथै आर्थिक मन्दी हुनुभन्दा ठिक अगाडिको समय थियो। मन्दीकालीन यी मानिसहरूमाथि आवश्यकताभन्दा बढी प्रभाव परेको हुनुपर्छ। विचारणीय कुरा, आज हामी यिनीहरूभन्दा धेरै कठिन समयमा बाँचिरहेका छौँ। विश्वभर परिवर्तन तीव्र गतिमा भइरहेको छ। मलाई लाग्छ अब आउँदो 25 वर्षमा यिनीहरूले झेल्नु परेको उतार चढाव जस्तै अवस्था आउनेछ। मलाई यो चिन्ता लागिरहेको छ, आज धेरैजसो मानिसहरू मात्र पैसामाथि आफ्नो ध्यान केन्द्रित गरिरहेका छन्, न कि आफ्नो सबभन्दा ठुलो सम्पत्तिमाथि। त्यो सबभन्दा ठुलो सम्पत्तिको नाम हो शिक्षा। यदि लचिलो भएर दिमाग खुला राख्दै उनीहरू सिक्नको लागि तयार हुने हो भने यी परिवर्तनका बावजुद पनि उनीहरू धेरै धनी बन्न सक्छन्। पैसाले नै समस्याको समाधान गर्न सक्छ भन्ने सोचाइ भएकाहरूको लागि भने पछि आउने समय समस्याग्रस्त हुनेछन्। बुद्धिले समस्याहरू सुल्झिन्छन् र पैसा प्राप्त गर्न सकिन्छ। यदि तपाईसँग पैसा सम्बन्धी ज्ञान छैन भने पैसा आइहाले पनि लामो समयसम्म टिकिरहने छैन। कति पैसा कमाउन सकिन्छ भन्ने सोच होइन, कति पैसा बचाउन सकिन्छ भन्ने सोच हुनुपर्छ। तर धेरै मानिसहरूलाई यो कुरा थाहा हुँदैन। हामीले चिट्ठा विजयी त्यस गरिब मानिसको कथा सुनेका छौँ जो अचानक धनी बनेर पनि केही समय पश्चात फेरि गरिब बन्न पुग्छ।
यिनीहरूले लाखौं करोडौं जित्छन् र पनि सुरुकै अवस्थामा आइपुग्छन्। तपाईले कुनै व्यावसायिक एथलेटिक्सहरूको कथाहरू पनि पढ्नुभएको होला, जसले 24 वर्षकै उमेरमा हरेक वर्ष करोडौं डलर कमाउँछन् र 34 वर्षको उमेरमा उनीहरूले पुल मुनतिर सुत्नुपर्छ। आजकै पत्रिकामा एउटा युवा बास्केटबल खेलाडीको खबर छापिएको छ, जो एक वर्ष पहिले मात्र करोडौं डलरका मालिक थिए। साथीहरू, वकिलहरू र अकाउन्टेन्टहरूले आफ्नो पैसा उडाइदिए भन्ने गुनासो गर्दै आज उनी घुमिरहेका छन्। आज उनी निकै कम पारिश्रमिक लिएर कार धुने काम गरिरहेका छन्। उनी मात्र 29 वर्षका छन्। उनलाई कार धुने कामबाट पनि निकालिएको छ। उनले कार धुने बेलामा आफ्नो हातबाट च्याम्पियनसिप रिङको औँठी निकाल्न नमान्नु कामबाट निकालिनुको कारण रहेछ। उनले आफूलाई भेदभाव गरियो भन्दै निकालेकोमा विरोध गरिरहेका कारण त्यो खबर पत्रिकामा छापिएको रहेछ। औँठी नै त उनको महान जिन्दगीको एकलौटी चिन्ह हो। उनको भनाइमा यदि उनको औँठी निकाल्नु पर्यो भने बाँच्नुको कुनै सार रहने छैन र उनी मर्नेछन्। अहिले 1997मा मैले धेरै नयाँ करोडपतिहरूलाई चिन्छु। एकपल्ट फेरि 1920 ताकाको समयको याद आउँदैछ। हुन त यति धेरै मानिसहरू त्यस बेलामा भन्दा धनी भएकोमा म खुसी छु। उनीहरूलाई के मात्र सचेत गराउन चाहन्छु भने लामो समयसम्म तपाईले कति कमाउनुभयो भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा लामो समयसम्म कति पैसा बचाएर राख्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। तपाईले कति पिँढीसम्म त्यस पैसालाई राख्नुहुनेछ त्यो महत्त्व हुनेछ। जब मानिसहरूले मलाई हामीले कसरी सुरुवात गर्ने या छिट्टै धनी कसरी बन्न सकिन्छ भनी सोध्छन्, त्यस बखत मेरो जवाफ सुनेर उनीहरू धेरै चिन्तित हुन्छन्। मेरो धनी बुवाले मलाई बाल्यकालमा भन्नुभएको कुरा मात्र उनीहरूलाई म भन्ने गर्छु। यदि तिमी धनी बन्न चाहन्छौ भने तिमीमा पैसाको ज्ञान हुनुपर्छ। धनी बुवासँग भेट हुनसाथ उहाँको विचारले मेरो दिमागमा हलचल मचाउँथ्यो। मैले पहिले पनि भने, मेरो शिक्षित बुवाले सधैँ किताब पढ्नुका फाइदा भनिरहनुहुन्थ्यो। अर्कोतिर मेरो धनी बुवाले वित्तीय साक्षरता वा पैसाको ज्ञान बढाउनमा जोड दिनुहुन्थ्यो। यदि तपाईँ एम्पायर स्टेट बिल्डिङ बनाउँदै हुनुहुन्छ भने सबभन्दा पहिले तपाईँले गहिरो खाल्डो खनाउनु पर्नेछ, जसमा बलियो जग हाल्न लगाउनु पर्नेछ। यदि तपाईँले कुनै उपनगरमा एउटा घर बनाउँदै हुनुहुन्छ भने तपाईँले मात्र 6 इन्चको कङ्क्रिटको स्लेब हाल्नुपर्नेछ। तर दुर्भाग्य, बहुसंख्यक मानिसहरू धनी बन्ने चक्करमा 6 इन्चको स्लेबमाथि एम्पायर स्टेट बिल्डिङ उभ्याउन चाहन्छन्। हाम्रो स्कुली शिक्षा प्रणालीको त्यो एउटा जमाना हो जुन जमानामा खेतीपाती नै अर्थव्यवस्थाको आधार थियो। आज पनि उनीहरू जग बिनाको घरमाथि विश्वास गर्छन्। धुलोको भुइँ आज पनि लोकप्रिय छ। त्यसैले स्कुलबाट निस्किने केटाकेटीहरूको आर्थिक जग हुँदैन। जब एक दिन उनीहरूलाई निन्द्रा लाग्दैन, उनीहरू ऋणमा डुब्न थाल्छन् अनि मात्र उनीहरू अमेरिकी सपनालाई देख्न थाल्छन्। पैसाको समस्यालाई धनी भएर मात्र सुल्झाउन सकिन्छ भनी त्यस बखत निर्णयमा पुग्छन्। महल बन्न सुरु हुन्छ। यो महल जति जति माथितिर उठ्दै जान्छ त्यति त्यति एम्पायर स्टेट बिल्डिङको सट्टामा लिनिङ टावर जस्तै झुक्दै जान्छ। माइक र मेरो सन्दर्भमा भने दुवै विकल्प सम्भव थियो, किनभने हाम्रो आर्थिक जग बलियो थियो। साथै सानैदेखि पैसाको बारेमा ज्ञान बटुलिसकेका थियौँ। हेर्ने हो भने अकाउन्टिङ सायद संसारको झर्को लाग्दो विषय हो। यो ज्यादै झन्झटिलो विषय पनि हो। यद्यपि तपाईँ लामो समयसम्म धनी बनिरहन चाहनुहुन्छ भने यो सबभन्दा महत्त्वपूर्ण विषय पनि हो। सवाल यति मात्र हो, तपाईँ यदि झन्झटिलो र पट्यार लाग्दो विषय आफ्नो बालबच्चालाई कसरी सिकाउन सक्नुहुन्छ? यस सवालको जवाफ यति मात्र हो, यसलाई सजिलो बनाएर अनि पहिला यसलाई चित्रको माध्यमबाट सिकाउनुहोस्। धनी बुवाले माइक र मेरो लागि एउटा बलियो आर्थिक जग बसाउनु भएको थियो। हामी साना बच्चा भएकाले उहाँले हामीलाई सिकाउने एउटा सजिलो तरिका अपनाउनु भएको थियो। वर्षौंसम्म चित्र र शब्दहरूको प्रयोगबाट उहाँले मलाई सम्झाइरहनुभयो। माइक र मैले ती सजिला डायग्राम्सको सहायताले आर्थिक शब्दावली र पैसाको खेललाई बुझ्न सक्यौँ। यसको कयौँ वर्षपछि मात्र धनी बुवाले अङ्कहरू जोड्न सुरु गर्नुभयो। आज माइकले आफूलाई आवश्यक भन्दा पनि बढी सूक्ष्म र जटिल अकाउन्टिङ विश्लेषण गर्न सक्छ। उसँग 10 अर्बको साम्राज्य छ। म यति धेरै विश्लेषण गर्दिनँ किनकि मेरो साम्राज्य सानो छ। तर हामी दुवैको जग सजिलो थियो। आउँदो पृष्ठहरूमा म तपाईँहरूको अगाडि तिनै सजिला चित्रहरू कोर्नेछु जुन माइकको बुवाले हाम्रो लागि कोरेका थिए। ती सजिला भए पनि उनले दुई ससाना बालकहरूलाई ठोस र गहिरो जगमाथि सम्पत्तिको ठूलो महल बनाउन सिकाए। यो सँगै रिच ड्याड पुअर ड्याडको सातौं पाठ यहीँ सकिन्छ। आठौं पाठ छिट्टै नै हाम्रो च्यानलमा उपलब्ध हुनेछ।